हेलो साथीहरू, नमस्ते। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। र अहिले चाहिँ साथीहरू 5 बजिसकेको छ दिनको र म चाहिँ अब बाबुहरूलाई लिएर कम्प्लेक्समा जाँदैछु, किनभने चाहिँ हिमांशुको बाल बढेको छ र उसको बाल काट्नको लागि लिएर जाँदैछु बार्बरमा। र भोलिदेखि चाहिँ स्कुल पठाउनु पर्ने छ। बच्चाहरूको चाहिँ स्कुल त सुरु भइसक्यो, 2-3 दिन भयो स्कुल सुरु भएको, तर चाहिँ भोलिदेखि चाहिँ मेरो बाबुहरू चाहिँ भोलिदेखि जाँदैछन्। त्यसैले गर्दाखेरि चाहिँ भोलि बाबुहरूको फर्स्ट डे हो स्कुलमा। त्यसैले चाहिँ अब भोलिदेखि बाबुहरूलाई स्कुल पठाउँदैछु म। र बाबुहरूको स्कुल चाहिँ बिहान बिहानै छ साथीहरू। एउटाको 7 बज्नुभन्दा पहिल्यै बस आउँछ ठुलोको, अनि सानोको फेरि 8 बज्नुभन्दा पहिल्यै आउँछ। अनि त्यो पनि मैले फर्स्ट टाइम पठाउँदैछु। भोलि बसको पनि कति बजे आउँछ त्यो पनि हेर्नु। अब टाइम त थाहा छ, त्यही पनि अलिकति फर्स्ट डे हो नि त, त्यही भएर। अनि त्यसैले चाहिँ अबदेखि चाहिँ बच्चाहरूको स्कुल, अनि त्यही माथि बच्चाहरूको मात्र होइन, मम्मीको पनि अब त्यही अनुसारको चाहिँ हुन्छ नि त आफ्नो जिम्मेवारीहरू। र चाहिँ अब चाहिँ पुरा मेरो न्यू लाइफ सुरु हुँदैछ। बाबुहरूको पनि त्यस्तै न्यू जर्नी, मेरो पनि न्यू जर्नी। अनि अहिले चाहिँ हामीहरूले चाहिँ बाबुलाई चाहिँ आर्मी स्कुलबाट निकालेर, ठुलो बाबुलाई चाहिँ आर्मी स्कुलदेखि निकालेर बाहिर सिभिलमा राखेको छौँ। किनभने चाहिँ यहाँ यो ठाउँमा चाहिँ सबैले चाहिँ भित्र नपढाएर चाहिँ सिभिलमै पढाउने रहेछ बच्चाहरूलाई। अनि यहाँ फेरि टिचरहरू पुरै सिभिल स्कुलको बस नै पुरै भित्र आउँदो रहेछ कि बच्चाहरूलाई लिन। अनि त्यही भएर प्यारेन्टहरूले सबैले चाहिँ बाहिर सिभिलमा पढाउने रहेछ। अनि आर्मी स्कुलको पढाइ चाहिँ अलिकति राम्रो हुँदैन भन्ने हुँदो रहेछ, त्यही भएर सबैले बाहिर पढाउने रहेछ। अनि हामी त अब उतादेखि ट्रान्सफर गरेर आएको, त्यही भएर चाहिँ हामीलाई त उता आर्मी स्कुल राम्रो पनि थियो, पढाइरहेको थियौँ। अनि यतातिर ट्रान्सफर गरेर आएको र अनि हामीलाई ट्रान्सफर गरेर पढाइरहेको थियौँ। अब चाहिँ हामीले पनि अब अरूले जस्तै हामीले पनि अब बाहिर पढाउँदैछौँ सिभिलमा, राम्रो स्कुलमा बच्चाहरूलाई र बाबुलाई सानो ठुलोलाई एउटै स्कुलमा राखिदिएको हो। र एउटै स्कुलमा राख्दै पनि अब एउटा सानो बाबु चाहिँ अब नर्सरीमा हो नि त, त्यही भएर उसको केजी क्लासेस भएको हुनाले चाहिँ उसको बस र ठुलो बाबुको बस चाहिँ अलग अलग टाइममा आउने भयो। अनि त्यसैले गर्दाखेरि साथीहरू, त्यही हो साथीहरू, अब न्यू जर्नी सुरु भयो साथीहरू। अब आजसम्म त एउटा बच्चा स्कुल जान्थ्यो, एउटा सानो थियो, अबदेखि दुईजनै अब स्कुल जाने भए। अब मेरो पनि टाइम रुटिनहरू अब त्यस्तै किसिमको हुन्छ साथीहरू। र मेरो ब्लगमा बनिराख्नु होला साथीहरू। अहिलेलाई चाहिँ
साथीहरू, अनि बार्बरमा चाहिँ हामीभन्दा पहिला पनि 4-5 जना मान्छे हुनुहुन्थ्यो, त्यही भएर चाहिँ हामीलाई आधा एक घन्टा चाहिँ लाग्यो। मैले तबसम्म तरकारीहरू पनि किनेँ, अनि त्यसपछि बल्ल बाबुको बाल काटेर हामी फर्क्यौँ साथीहरू।
हामी त्यहाँ एकछिन बस्यौँ साथीहरू, थकाइ लाग्यो एकछिन अब यहाँ पार्कमा बसेर, अनि त्यसपछि हामी जान्छौँ घर। यिनीहरू चाहिँ आइसक्रिम खाँदैछन्। अहिले त खाम हिमांशु आइसक्रिम कस्तो रहेछ?
लानु। आमाले पनि देऊ, मैले तिमीलाई दिन्छु। के हो र?
खाऊ तिमीले खाऊ, निक्लिन लाग्यो तिम्रो, हेर। तलबाट एउटा हात राखेर खाऊ।
साथीहरू, यो चाहिँ अर्को दिनको बिहान हो र यहाँ चाहिँ बाबु स्कुल जानको लागि रेडी भइसकेको छ र स्कुलको ड्रेस नलिएको हुनाले चाहिँ आज बाबुहरू स्कुल आउट ड्रेसमा नै स्कुल जान्छन् र यहाँ बाबु स्कुल जानको लागि रेडी भइसकेको छ र मैले बाबुलाई आज फर्स्ट डे हो, स्कुलमा पहिलो दिन हो र राम्रो कामबाट तिम्रो आफ्नो स्कुलको जर्नी, न्यू जर्नी सुरु होस्, नयाँ क्लास भनेर चाहिँ उसलाई मैले यहाँ प्लान्टहरूमा पानी राख्नु भनेको छु। र प्लान्टहरूमा पानी राख्दा चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। र यो चाहिँ नियमित रूपमा डेली गर्नुपर्ने एक्टिभिटीमा पर्छ यो पनि। र हाम्रो प्लान्टमा पानी राख्दा चाहिँ हाम्रो बुध ग्रह पनि बलियो हुन्छ, पावरफुल हुन्छ साथीहरू। तर चाहिँ यसलाई डेली रूपमा आफ्नो उसमा जीवनमा लागू गर्नुपर्ने हुन्छ। र बुध ग्रह भनेको बुद्धि, ज्ञान, बुद्धि, विवेकको ग्रह हो। आफ्नो मेहनतमा पनि ध्यान दिनुपर्छ र प्लान्टहरूमा पानी राख्ने, अलिकति ग्रिनरी, ग्रिन चिजहरू खाने, अलि नेचरसँग नजिक रहने त्यस्तो गर्नुपर्ने हुन्छ। र यो चाहिँ मैले जानेको कुरा हो साथीहरू। र यहाँ चाहिँ मैले जानेको, मैले सिकेको कुरा हो यो चाहिँ हजुरहरूलाई भन्दैछु। र यसमा चाहिँ अनर्थ नलागोस्। अनि आफूले जानेको कुरा भन्नुपर्छ साथीहरू। पहिला पहिला मैले जानेर पनि त्यति सेयर गर्दिनँ थिएँ, अब चाहिँ म आफूले जानेको कुराहरू हजुरहरूलाई सेयर गर्नेछु। र यहाँ चाहिँ हामीहरू बस कुर्दैछौँ साथीहरू। अब 7 बज्ने आँटेको छ, बाबुको बस आउनु थालेको छ। र यहाँ अब नयाँ वर्ष आउन थालेको हुनाले यहाँ पुरै रुखहरूमा चाहिँ नयाँ पात पनि पलाइसकेको थियो। यो ब्लग चाहिँ पुरानो हो साथीहरू, पहिलेको डेटको हो र अहिले म सेयर गर्दैछु हजुरहरूलाई। यहाँ हाम्रो घर अगाडि चाहिँ पुरै हरियो भइसकेको छ। यो रुखमा पातहरू पनि पहिला पुरै ओइलिएको थियो, ओइलिएर झरेको थियो, अहिले चाहिँ नयाँ पात पलाएको छ। र यहाँ बाबुको शैक्षिक जीवन एकदम राम्रो होस् भनेर मैले एकदम कामना गरेको छु साथीहरू। उसको आगामी दिनहरू एकदम सफलता रहोस्, सफलताले शिखर चुमोस्। टिचरहरूको लागि त मेरो बाबु एकदम प्रिय स्टुडेन्टमै, एकदम प्यारो स्टुडेन्टमै पर्छ, बेस्ट स्टुडेन्टमै अहिलेसम्म परिरहेको छ। र यस्तै टिचरहरूको प्यारो नै बनिराखोस्। एकदम टिचरहरूले एकदम एप्रिसिएट गर्ने, एकदम इज्जत गर्ने क्या आफ्नो टिचरहरूलाई पनि यस्तै विद्यार्थी मनपर्छ नि त, अनि म त्यस्तै भइराखोस्, अझै राम्रो होस् भन्ने म चाहन्छु। मेरो एउटा आमाको तर्फबाट आफ्नो छोरालाई यही कामना गरिरहेको छु र भगवानको भरोसा पनि छ, विश्वास पनि राखेको छु र राम्रो कर्म गरे राम्रै फल मिल्छ र यही सोचमा छ। यहाँ चाहिँ हाम्रो पछाडि पनि पुरै ग्रिनेरी भइसकेको छ साथीहरू। सबै रुखको पातहरू सुकेर ओइलिएर झरेको थियो, अहिले फेरि नयाँ पातहरू पलाइसकेको छ।
साथीहरू, अहिले चाहिँ म स्कुलको बस पर्खिँदैछु। अब 7 बजिसकेको छ, अब बस आउनेवाला छ साथीहरू। र 7 बजे चाहिँ हिमांशु जान्छ, त्यसपछि 7:30मा आज हस्बेन्ड जाँदै हुनुहुन्छ फेरि ड्युटी। उहाँको टाइम चाहिँ आज 7 बजे छ। कहिले रेगुलर एकै टाइम हुन्छ, कहिले फेरि अलग पनि हुनसक्छ। हिजो पार्टी थियो, पार्टीबाट आउनुभएको थियो, त्यही भएर चाहिँ आजको टाइम चाहिँ 7:30 छ। र ब्रेकफास्ट गरेर जानुहुन्छ होला 7:30मा। अहिले चाहिँ फ्रेस हुँदै हुनुहुन्छ र सानो बाबु पनि फ्रेस हुँदैछ। सानो बाबुको चाहिँ फेरि 8 बजे। साथीहरू, 7 बजेर पनि 5 मिनट गइसक्यो, बस आएको छैन, आउनेवाला छ होला। म चाहिँ बेड मिलाउँछु तबसम्म। बेड मिलाएर फेरि मैले आज परोठा बनाएको छु टिफिनमा, परोठा अनि चाहिँ फ्रुटहरू राखिदिएको छु, किनकि यहाँ चाहिँ टिफिनमा फ्रुट चाहिँ कम्पलसरी हुन्छ स्कुलको बच्चाहरूलाई। अनि त्यही भएर चाहिँ परोठा बनाइदिएको बाबुलाई, हिमांशुलाई। अब सानो बाबुलाई पनि बनाउनु छ, परोठा बनाएर टिफिनमा राखिदिनु छ। म चाहिँ बेड मिलाउँदै गर्छु एकछिन गाडी नआउनुसम्म साथीहरू। साथीहरू, मैले चाहिँ बसमा चढाएर आएँ बाबुलाई। बस आएर भर्खर अनि आएर अनि बाबुलाई तल बसमा चढाएर आएर एउटा एकदम सकुन सा फिल भयो साथीहरू, बल्ल ढुक्क भयो। अब फेरि अर्को बाबुलाई पठाउँछु र
साथीहरू, यहाँ चाहिँ मेरो सानो बाबुको पनि बस आयो 8 बजे र उसलाई मैले रेडी गरिसकेको थिएँ। र आज चाहिँ पहिलो दिन हस्बेन्ड सँगै हुनुहुन्थ्यो, गइसक्नु भएको थिएन ड्युटीमा, अनि उहाँ घरमै भएको हुनाले जान थाल्नु भएको थियो अनि रेडी भइसक्नु भएको थियो। अनि अलिकति टाइम नभएको टाइम थियो हुँदै थियो उहाँको, त्यही भएर उहाँले चाहिँ बाबुलाई बसमा चढाउन जानुभएको छ। म चाहिँ यताबाट बाबुको बसलाई चाहिँ हेर्दैछु साथीहरू। मेरो बाबुको बस चाहिँ अगाडिपट्टिको अगाडि बढिसक्यो, पछाडिपट्टिको चाहिँ अर्को स्कुलको हो है। र मेरो आजको भ्लग पनि यही इन्ड गर्छु साथीहरू। जतिजना साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ दिँदै जानु होला साथीहरू भन्न चाहन्छु। र फेरि अर्को न्यू भ्लगमा भेट्ने नै छु साथीहरू। बाई बाई, आफ्नो ख्याल राख्नुहोला।